नमस्कार, म लक्ष्मी पुन मगर। तपाई अहिले हेर्दै हुनुहुन्छ हामी सबैको युट्युब च्यानल गाउँघरकी मगर्नी कान्छी। गाउँघरको झल्को आउने भिडियो र रमाइलो भिडियो हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल घन्टी पनि बजाउन नबिर्सनुहोला। साथै मन परे लाइक, कमेन्ट र शेयर पनि गरिदिनु होला। धन्यवाद।
नमस्ते दर्शकबिन, यस गुल्मी जिल्ला मुसिकोट नगरपालिका बडगाउँ 4 मा रहेर वर्षौं पहिले बाउबाजेको पालादेखि गाई भेडा पालन पोषण गर्दै आउनुभएका आमा बुबा अनि हामी छोरा छोरी बुहारीले यो पेसा अहिले पनि सम्हाल्दै आएका छौँ र यसलाई निरन्तर दिइराखेका छौँ र अहिले वन जङ्गलतिर चराउन लैजाँदैछु। अब म गोरु फुकाउन जाँदैछु। अब भेडा फुकाउन जाँदैछु।
मम्मी आयो यो के हो र? के आयो यहाँ?
दर्शकहरू, अब म जङ्गलतिर लैजाँदैछु। दर्शकहरू, म अहिले चौरमा बाटोमा जाँदैछु, जङ्गल जाने बाटोमा चौरमा चराउँदैछु। पानी परिराखेछ अहिले हल्का, मौसम त्यति क्लियर छैन। यो देख्न सक्नुहुन्छ रेसुङ्गाको वन हो। यो त परालमी त्यति क्लियर छैन आज, फेरि देखाउने छु मैले। सिमसिम पानी रहेछौ बैमानी भन्ने एउटा गीत सिमसिम पानी पर्दा ठ्याक्कै याद आयो, त्यही गाउन चाहन्छु है त। बाँचु म त बाँचु कि मरो पिरातीमा पलायो जरो सिमसिम पानी रहेछौ बैमानी, बाँचु कि मरो पिरातीमा पलायो जरो सिमसिम पानी रहेछौ बैमानी।
सिमसिम पानी रहेछौ बैमानी।
अस्तिमा
त्यसमा स्टप गरेर तारे अगाडि जान्छ।
यो गोरुलाई ल्याउनु पर्छ। डोरा हाम्रो टाढो छ। यो डराउँछ त्यस्तो त। खाना त के गर्दिन। कस्तो सिधायो। हिँड डरले। यो डरले हिँड्नु। डरले। डरले। वाह। रिस्यो भने हान्नुको हेर। डरले। ओइ, झारी खाइदिएछ क्या? ओइ, भोकै खाइदिएछ क्या? यसलाई झार्नु त। अलि अलि राम्रो हिँड। यसो यसको मुखमा। यसरी नै खान्छ क्या? फेरि ऐको जातले घरमा जाउँ हुन्छ।
दर्शकहरू, म यति बेला गुल्मीकै मुसिकोट नगरपालिकामा पर्ने उपल्लो दजाकोटको छिमेकी गाउँ हाम्रो डाँडाथोक गाउँलाई देखाउन गइरहेकी छु। यी पारिपट्टि देख्न सक्नुहुन्छ डाँडाथोकको गाउँ। विशेष चाहिँ भेडाहरूलाई देखाउन चाहन्छु। र भेडा गोरुसँगै किन चराएको होला भनेर हजुरहरूलाई जिज्ञासा लाग्न सक्छ।
यिनी पहिल्यैदेखि गोरुसँगै चराउने बानी गर्नुभएको रहेछ, त्यसैले गोरुसँगै चराउँछौँ। गोरु नदेख्दा कराउँछन्, भाग्छन्। दर्शकबिनहरू घरदेखि चराउँदै चराउँदै छजङ्गै बगैँचा भन्ने स्थानमा आइपुगेका छौँ र बगैँचामा उकाली ओह्राली गर्दा भारी बिसाउने अनि मन बिसाउने एउटा चौपारी हो र वस्तुभाउ जङ्गल चराएर पानी खुवाउने अनि बस्ने, यहाँ बस्दा छुट्टै खालको आनन्द पनि आउने गर्छ। यस बगैँचामा आँपको बोट बिरुवाहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् है आँपका बोट बिरुवाहरू। यस वर्ष त खासै फल लागेको छैन। अब हामी जङ्गल यस चौरदेखि तल जङ्गलतिर लाग्नेछौँ। जङ्गलदेखि आएर भारी बिसाउने ठाउँ अनि पानी पिउने, गोरुहरूलाई पानी खुवाउने ठाउँ। सुन्दर छ यो बगैँचा। हामी यो उपल्लो दजाकोटवासीको मन बिसाउने, भारी बिसाउने चौतारी भनौँ।
गीत गाउँदै भुलेको गाई चराउदै बनपाखा डुलेको सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा, गीत गाउँदै भुलेको गाई चराउदै बनपाखा डुलेको सालको पातैमा, दुखीको घर पर्यो रामपुर फाटैमा, दुखीको घर पर्यो गुल्मी फाटैमा। अजय आउरिया। दर्शकवृन्दहरू, हामी यतिखेर जङ्गलतिर आइपुगेको छौँ, बस्तुभाउ चराउने ठाउँतिर। यहाँ जङ्गलहरू हेर्न सक्नुहुन्छ। यताउता घुमाएर। अजय आ छुन्या। दर्शकबिनहरू, यतिखेर हामी जङ्गलमै छौँ गाईहरू चराउँदै। हे वनको मृग साइलो हुँदै ओह्राली झरेको, गाई चराउँदै साइलो हुँदै तिम्रो याद गरेको, गाई चराउँदै साइलो हुँदै तिम्रो याद गरेको। हामी यतिखेर जङ्गलमै छौँ, गाई चराउँदै, गीत गाउँदै, गीत गुनगुनाउँदै बस्दै रमाउँदै छौँ। यतिखेर एउटा गीत गाउन पर्यो हजुर। हे आँसु ढिका बर्सिन थाले नि कति छिटै बासेको भाले नि पासपोर्ट हरियो, कस्तो दिनमा परदेशी मायाको सिरैमा सिन्दुर भरियो, बर्सिन थाले नि कति छिटै बासेको भाले नि पासपोर्ट हरियो, कस्तो दिनमा परदेशी मायाको सिरैमा सिन्दुर भरियो, कस्तो दिनमा परदेशी मायाको सिरैमा सिन्दुर भरियो।
दर्शकबिन, यति बेला म घर गोठ नजिकै आइपुगेकी छु र हजुरहरूलाई एउटा जिज्ञासा पनि लाग्न सक्छ कि यति धेरै भेडाहरूलाई घाँस काटेर कसरी पुर्याउन सक्नुहुन्छ होला भनेर। तर यिनीहरूलाई चरन गराई लिइसकेपछि खोरमा यत्तिकै थुन्छौँ। फेरि भोलिपल्ट एकैचोटि 10-11 बजे फेरि चराउनकै लागि जङ्गल लैजान्छौँ। गोरुहरूलाई भने काटेको घाँस साँझ बिहान राखिदिन्छौँ भन्दै आजलाई यतिकैमा बिट मार्नुपर्ने हुन्छ। देश विदेशबाट हेर्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म गाउँले चेलीको दर्शन नमस्कार र विश्वभर फैलिएको महामारी कोरोनाबाट जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै सुरक्षित रहनुहोला र यस्तै गाउँघरको झल्को आउने भिडियो हेर्नका लागि गाउँघरकी मगर्नी कान्छी युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो मन परे लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस्, धन्यवाद। दर्शकबिनहरू, तपाईँहरूलाई अचम्म पनि लाग्न सक्छ यस भेडाहरूलाई यति धेरै भेडालाई के घाँस कसरी खुवाउन सक्छन् होला भनेर यसमा जिज्ञासा हुन सक्छ तपाईँहरूको। हामीले अहिले साँझ अब जङ्गलमा चराएर थुन्छौँ अनि भोलि बिहान फेरि चराउन लैजान्छौँ खाना खाएर 10-11 बजेतिर। गोरुहरूले त खाना पाउँछन् घर आएर, भेडाहरूलाई यस्तै थुनिन्छ। हस् त, धन्यवाद।